नमस्कार, म सुधीर शर्मा। गत चैत 25 गते समसाँझै ललितपुरको मङ्गल बजारमा दुईजना दाजुभाइलाई छुरी हानेर हत्या गरियो। गत वैशाख 17 गते दिउँसो काठमाडौँ इन्द्रचोकको एउटा सुन पसलमा तीनजना लुटेराहरू पसे। पेस्तोल देखाउँदै गरगहना लुट्न खोजे। धन्न सञ्चालक महिला साहसी रहेछन्। उनले प्रतिकार गरेपछि ती लुटेराहरू भाग्न बाध्य भए। वैशाख 22 गते शिवपुरीको जङ्गलमा एकजना 45 वर्षीय महिलाको शव मारेर गाडेको अवस्थामा फेला पर्यो। वैशाख 23 गते किर्तिपुरमा दिन दहाडै 2:30 बजेतिर एकजना 22 वर्षीय युवाको ज्यान लिइयो। अनि जेठ 3 गते थानकोटमा अर्का 38 वर्षीय व्यक्ति मारिए। यो विवरण केही दिनयता काठमाडौँ उपत्यकामा भइरहेका आपराधिक घटनाहरूको एकाध दृष्टान्त मात्र हो। यसबाहेक अरू थुप्रै घटनाहरू भइरहेका हुन सक्छन्। काठमाडौँमा दिनदहाडै खुला बजारमै मान्छे मार्ने गरेको कमै सुनिन्थ्यो, अचेल यस्तो पनि हुन थालेछ। मैले राजधानी सहरलाई मात्र जोड दिन खोजेको होइन। यसबीच काठमाडौँ बाहिर पनि थुप्रै आपराधिक गतिविधिहरू भइरहेका छन्। यसलाई नियन्त्रणमा लिन प्रहरीले कोसिस पनि गरिरहेको होला। तर यसरी जे पनि गर्न सकिन्छ भन्ने किसिमको मनोवृत्ति पछिल्ला दिनहरूमा किन बढ्दैछ, यो भने आफैमा खोजीको विषय हो। अझ अहिले त दुई तिहाई बहुमतको मजबुत सरकार छ, यो बनेको धेरै पनि भएको छैन। यस्तो बेलामा आपराधिक मनोवृत्ति स्वत निरुत्साहित हुनुपर्ने हो, उल्टो बढेको हो कि जस्तो देखिन्छ। यसका सामाजिक आर्थिक कारणहरू थुप्रै होलान्, तर एउटा सहजै देखिने कारण चाहिँ के हो भने अहिले देशमा गृह मन्त्रालय सम्हाल्ने छुट्टै मन्त्री छैनन्। तत्कालीन गृहमन्त्री सुधन गुरुङले गत वैशाख 9 गते राजीनामा दिएपछि यो पद रिक्त छ। त्यस यता झण्डै एक महिना हुन लागिसकेको छ। गृह मन्त्रालयले छुट्टै मन्त्री पाएकै छैन। प्रधानमन्त्री स्वयंले गृहको जिम्मेवारी पनि सम्हालिरहेका छन्। प्रधानमन्त्रीले सम्हाल्नुपर्ने जिम्मेवारीहरू दर्जनौँ हुन्छन्, त्यसैले उनलाई दैनन्दिन रूपमा गृहको काम हेरिरहने फुर्सद पनि सायद हुँदैन। गृहमन्त्री भनेका देशको सुरक्षा, प्रशासन र सङ्कट व्यवस्थापनको मुख्य राजनीतिक जिम्मेवारी सम्हाल्ने व्यक्ति हुन्। अहिले त देशमा आपराधिक घटना मात्र बढेका छन्। मानौ अकस्मात कुनै ठुलो राष्ट्रिय सङ्कट नै आइपर्यो भने के गर्ने? त्यस्तो अवस्थामा, त्यस्तो अपरझट अवस्थामा आन्तरिक सुरक्षाको राजनीतिक कमान्ड कसले सम्हाल्ने? आउनुहोस् यसबारे छलफल गरौँ। तपाईँले हाम्रा भिडियोहरू हेर्ने गर्नुभएकोमा हामी खुसी छौँ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया त्यो काम पनि गरिदिनु होला, हामी आभारी हुनेछौँ। अब सुरुमा गृहमन्त्रीको खास काम के हो भन्ने कुरालाई एकपटक हेरौँ। सरकारले गत वैशाख 30 गतेको नेपाल राजपत्रमा आफ्नो कार्य विभाजन नियमावली 2083 प्रकाशित गरेको थियो। यसलाई मैले सरसर्ती हेरेँ। गृह मन्त्रालय अन्तर्गत कम्तीमा 52वटा कामहरू तोकिएका रहेछन्। यी सबै कामहरूको सूची अहिले मैले पढ्न थालेँ भने त तपाईँलाई बोरै लाग्ला। त्यसैले गृहमन्त्रीलाई सुम्पिएका एकाध महत्त्वपूर्ण कामहरू मात्र एकपटक हेरौँ। उदाहरणको लागि आन्तरिक सुरक्षाको बन्दोबस्त मिलाउने, आम नागरिकदेखि लिएर विशिष्ट व्यक्ति र कूटनीतिक नियोगहरूको सुरक्षा सुनिश्चित गर्ने, अपराध रोकथाम गर्ने, नागरिकतादेखि लिएर राष्ट्रिय परिचय पत्रसम्मका कामहरू हेर्ने, देशको सिमाना अनुगमन गरिरहने, निजी हातहतियार व्यवस्थापन गर्ने, जेलहरू चलाउने, शरणार्थीमाथि नजर राख्ने, अध्यागमनका कार्यहरू सम्पूर्ण रूपमा हेर्ने अनि राष्ट्रिय विपदका बेला त्यसको समन्वय र नेतृत्व गर्ने, नेपाल प्रहरी र सशस्त्र प्रहरी चलाउने, यस्ता थुप्रै कामहरू छन्। वास्तवमा यी कामहरूको राजनीतिक जिम्मेवारी गृहमन्त्रीकै हुन आउँछ। त्यसैले होला प्रधानमन्त्री कार्यालयपछि यही मन्त्रालयलाई, गृह मन्त्रालयलाई सबभन्दा संवेदनशील र महत्त्वपूर्ण पनि मानिन्छ। प्रधानमन्त्री हुन नपाएका नेताहरू गृहमन्त्री बन्न मरिहत्ते गर्नुको कारण पनि सायद यही नै होला। यो पदमा बस्दाखेरि शक्ति अभ्यास त गर्न पाइन्छ नै, राम्रो काम देखाउने अवसर पनि यसले जुराउँछ। कतिपयले चाहिँ गृहबाट मिल्ने अथाह शक्तिको दुरुपयोग पनि गर्ने गर्छन्। त्यसले गर्दा विगतमा थुप्रै गृहमन्त्रीहरूको राजनीतिक करियर नै चौपट भएको, समाप्त नै भएको उदाहरण पनि हाम्रो सामु छ। केही पूर्व गृहमन्त्रीहरू त पदीय दुरुपयोगको अभियोगमा जेलै पनि परेका छन्। भन्न खोजिएको के हो भने गृह मन्त्रालयको काम, कर्तव्य र अधिकार निकै नै फराकिलो हुन्छ। त्यसैले यसमा प्राय स्वतन्त्र जिम्मेवारी दिएर छुट्टै मन्त्री राख्ने गरिन्छ ताकि ऊ अरू कामहरूमा अल्झिरहनु नपरोस्। यस्तो किन गरिन्छ भने गृहमन्त्रीको काम कारबाहीले समग्र सरकारकै सफलता र असफलता निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। गृहमन्त्रीको जिम्मेवारी अन्य थुप्रै मन्त्रीहरूले जस्तो नीतिगत निर्णय लिनुपर्ने कार्यमा मात्र सीमित हुँदैन। उसले अपरेसनल कामहरूमा पनि दिनौँजसो तत्काल निर्णय लिनुपर्ने र प्रत्यक्ष निर्देशन दिनुपर्ने पनि हुन्छ। कुनै समस्या आउँदाखेरि निर्णय लिन अलिकति मात्र ढिलाइ भयो भने मुलुकमा ठुलै दुर्घटना समेत निम्तिन सक्छ। त्यसैले त भन्ने गरिन्छ, गृहमन्त्री खासमा 24 घण्टा चनाखो भइरहनुपर्छ। 77वटै जिल्लाको आन्तरिक प्रशासनहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। देशको कुना काप्चामा कहाँ के भइरहेको छ, कताबाट शान्ति सुरक्षामा खलल आउन सक्छ, यसलाई हेरिरहनु पर्ने हुन्छ, पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ। अर्थात् गृह मन्त्रालय आन्तरिक सुरक्षा र सङ्कट व्यवस्थापन गर्ने यस्तो निकाय हो जसमा पूर्णकालीन मन्त्रीकै खाँचो पर्छ, जसले आवश्यक पर्दा तत्कालै तुरुन्तै निर्णय लिन सकोस्। तर यस्तो महत्त्वपूर्ण मन्त्रालय झण्डै एक महिनादेखि मन्त्रीविहीन अवस्थामा रहेको छ। तदर्थ रूपमा प्रधानमन्त्री मातहत यसलाई राखिएको छ। अहिले प्रधानमन्त्री कहाँ थुप्रै उच्च पदस्थहरूको पनि पहुँच छैन भन्ने गरिन्छ। यसले गर्दा थुप्रै प्रशासनिक कामहरू पनि अड्किएका छन् भन्छन् गृहका जानकारहरू। यसले गर्दा यसबीचमा उच्च तहको सरुवा बढुवा मात्र रोकिएको छैन, समयमै कतिपय निर्णयहरू नलिँदाखेरि शान्ति सुरक्षाका काममा समेत प्रतिकूल असर पर्न सक्ने देखिएको छ। त्यो किसिमको जोखिम सामुन्ने आएको छ। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थापनका दृष्टिले यो जोखिमपूर्ण अवस्था हो। गृह मन्त्रालय मातहत प्रहरी र प्रशासन यन्त्रको ठुलै सञ्जाल सक्रिय छ। उनीहरूले आफ्नो ठाउँमा काम पनि गरिरहेका होलान्, तर उनीहरूको तहबाट मात्र सम्भव हुँदैन। त्यसैले त गृह मन्त्रालय चलाउनको निम्ति निर्वाचित जनप्रतिनिधिलाई राजनीतिक नेतृत्व दिएर राख्ने परिपाटी विधिवत रूपमा स्थापित गरिएको हो। तदर्थवादका नाममा यो वास्तविकतालाई बिर्सन मिल्दैन। गृहमन्त्रीको पदलाई लामो समयसम्म रिक्त राखिरहन पनि मिल्दैन। यो अवस्थाले अचानक देशमा ठुलै जोखिम पनि निम्तिन सक्छ। तत्कालीन गृहमन्त्री सुधन गुरुङले गत वैशाख 9 गते राजीनामा दिएपछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहकै मातहत गएको थियो। खासमा जो कोही मन्त्री हट्दाखेरि पनि तत्काललाई अल्पकालका निम्ति सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्रीकै जिम्मेवारीमा लैजाने गरिन्छ। यो पुरानै अभ्यास हो। तर कम्तीमा गृह मन्त्रालयका हकमा चाहिँ लामो समयसम्म पद रिक्त राखिँदैन, त्यहाँ मन्त्री नियुक्ति गरिहालिन्छ। यसको कारण के हो भन्ने कुराको बेलविस्तार मैले अघि नै लगाइसकेँ। फेरि प्रधानमन्त्रीले चाहेर पनि गृह मन्त्रालयको सबै काम मिहिन ढङ्गबाट हेर्न व्यवहारिक रूपले पनि सम्भव छैन। त्यसै पनि हामी कहाँ प्रधानमन्त्री पदलाई पहिलेदेखि नै यति बोझिलो बनाइएको छ कि उनलाई चाहिने नचाहिने दर्जनौँ जिम्मेवारीहरू भिराइएको हुन्छ। खासमा एक्लो प्रधानमन्त्रीलाई यी सबै जिम्मेवारीहरू हेर्न, बुझ्न र सम्हाल्न सजिलो पनि हुँदैन, न त यसको निम्ति उनीसँग पर्याप्त समय नै हुन्छ। तापनि विभिन्न विश्वविद्यालय, प्रतिष्ठान र समितिहरूमा प्रधानमन्त्रीलाई आलङ्कारिक नेतृत्व दिएर राख्ने चलन हामी कहाँ अझै मेटिएको छैन। खासमा यो परम्परागत प्रणालीकै समग्रमा पुनरावलोकन गर्नुपर्ने बेला भइसकेको छ। कहाँको पदेन जिम्मेवारीमा प्रधानमन्त्री बस्ने अथवा नबस्ने भन्ने कुराको छिनोफानो सायद अब प्रधानमन्त्री स्वयंले आफ्नो अनुभवका आधारमा टुङ्गो लगाउनु पर्ने बेला आएको छ। हालकै कार्यविभाजन नियमावलीलाई हेर्ने हो भने पनि प्रधानमन्त्रीले सम्हाल्नुपर्ने क्षेत्र नै 48वटा रहेछन्, 48। त्यस अन्तर्गत नेतृत्व गर्नुपर्ने मन्त्रालय, विभाग, समिति, आयोग, कार्यालयहरू त दर्जनौँको सङ्ख्यामा हुने नै भए। अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय बाहेक रक्षा मन्त्रालय र विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय पनि परेका छन्। सायद रक्षा र विज्ञान मन्त्रालय दीर्घकालसम्मै प्रधानमन्त्री आफैले राख्न चाहेका होलान्। उनको रुचिले पनि यही दर्शाउँछ। यस्तो अवस्थामा गृह मन्त्रालयको जिम्मेवारी पनि उनलाई नै थपिरहनु व्यवहारिक हुँदैन, न त यसरी यो मन्त्रालयको प्रभावकारिता कायम भइरहन सक्छ। बरु उल्टो कार्यगत समस्याहरू थपिँदै जान्छन्, जेलिँदै जान्छन्। प्रधानमन्त्री बालेन्द्र शाह अहिलेसम्म सम्भवतः एकपटक पनि गृह मन्त्रालय भवन पुगेका छैनन् होला। बैठक गर्ने, निर्णयहरू लिने र आवश्यक निर्देशन दिने काम त हुने कुरै भएन। यस्तो यथास्थिति लामो समयसम्म तन्काउनु हितकर हुँदैन। सायद प्रधानमन्त्री स्वयं पनि गृह मन्त्रालयको भइपरि आएको जिम्मेवारी लामो समयसम्म आफूले लिइरहने मुडमा छैनन् होला। तैपनि किन उनले गृह मन्त्रालयलाई नयाँ नेतृत्व दिने तदारुकता देखाएका छैनन्? यसको प्रष्ट जवाफ हामीसँग उपलब्ध छैन। कतिपयले चाहिँ पूर्व गृहमन्त्री सुधन गुरुङलाई नै फेरि यो जिम्मेवारीमा फर्काउने तयारी भइरहेको आकलन गर्ने गरेका छन्। उनी सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा समातिएका व्यवसायी दीपक भट्टसँग आर्थिक साझेदारीमा जोडिएको देखिएको थियो। उनको अन्य आर्थिक कारोबार र लगानीहरू पनि विवादमा परेका थिए। त्यही पृष्ठभूमिमा गुरुङले पार्टी सभापति र प्रधानमन्त्रीको दबावमा बाध्यतावश गृहमन्त्री पद छाड्नु परेको थियो। सुधन गुरुङमाथि लागेको आरोपको छानबिन गर्न सरकारले अहिले एउटा समिति पनि बनाएको छ।
के यसले उन्मुक्ति दिने गरी प्रतिवेदन दियो भने उनी फेरि पुरानै पदमा फर्कन्छन् त? के उनीमाथि अरूका हकमा चाहिँ सम्पत्ति शुद्धिकरण विभाग वा केन्द्रीय अन्वेषण ब्युरो CIB को छानबिन जरुरी हुँदैन? अनि राजनीतिक र आर्थिक दृष्टिले विवादमा मुछिएका व्यक्तिलाई पुनः गृह मन्त्रालयको जिम्मेवारी दिनु कति उचित हुन्छ? यस्ता तमाम प्रश्नहरू हाम्रा सामु छन्। यसको जवाब या त प्रधानमन्त्री बालेन्द्र शाहले दिनुपर्ने हुन्छ या त राजसभा सभापति रवि लामिछानेले। मूल प्रश्न चाहिँ सुधन गुरुङलाई पर्खने नाममा होस् अथवा अन्य बहानामा मुलुकको आन्तरिक सुरक्षासँग सम्बन्धित संवेदनशील मन्त्रालयलाई नेतृत्वविहीन अवस्थामा राखिरहने गल्ती कसैले गर्नु हुँदैन। प्रधानमन्त्रीसँग 182 जना सांसदहरू छन्। आफू पार्टी सभापति, सभामुख या हालका मन्त्रीहरूलाई छाड्ने हो भने पनि उनलाई मान्छेको कुनै अभाव छैन। यीमध्ये जो कोही पनि योग्य जनप्रतिनिधिलाई उनले गृहमन्त्रीको स्वतन्त्र जिम्मेवारी दिन सक्छन्। त्यसैले यो रिक्तता लामो समयसम्म राख्नु हुँदैन। अब चाँडै गृहमन्त्रीको नियुक्ति गरिनुपर्छ। यसले आन्तरिक सुरक्षालाई चुस्त दुरुस्त राख्न पनि मद्दत गर्छ। हामीलाई लागेको कुरो यो हो। तपाईँलाई के लाग्छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। अनि भिडियो मन पर्यो भने सेयर गर्न र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।